ओम नमो भगवते वासुदेवाय। फाल्गुन कृष्ण पक्षमा पर्ने विजया नाम गरेकी एकादशीको तिथिमिति र विधिको जानकारीका साथमा हाम्रो जीवनमा कतै हामी अन्यायमा परेका छौँ र केही कुरामा विजय प्राप्ति गर्न चाहन्छौँ, सफलता प्राप्ति गर्न चाहन्छौँ भने यस दिनको त्यो विशेष कलशको विधि हजुरहरूलाई म जानकारी गराउनेछु, जसलाई गरेर अगाडि बढ्दा हजुर कतै अन्यायमा पर्नुभएको थियो भने त्यसमा विजयश्री प्राप्ति गर्नुहुनेछ, कहीँ असफलता थियो भने त्यहाँ सफलता प्राप्ति गर्न सक्नुहोस् भन्ने अभिप्रायले विशेष विधिका जानकारीका साथमा धेरै भक्त सज्जन आमा बुवा दाजुभाइ दिदीबहिनीहरूले देश तथा विदेशबाट हामीहरूका लागि भनेर सेवादान गर्नुभएको थियो, दान पुण्य गर्नुभएको थियो। त्यस्ता महानतम दानवीर दाताहरूको नामावली र आशीर्वाद प्रदान गर्ने, शुभकामना दिने कार्यक्रम म अन्तिममा जोड्नेछु भन्ने कार्यक्रम लिएर म उपस्थित भएको छु। धर्मराज अर्याल हाम्रो जिज्ञासा परिवारमा हजुरहरू सम्पूर्णलाई हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। सर्वप्रथम एकादशीको सन्दर्भमा कुराकानी गरौँ, अन्य कार्यक्रमलाई म अन्तिममा जोड्नेछु र सबैले अन्तिम समयसम्म हेरिदिनुहोला, मेरो यो विनम्र चाहिँ आग्रह रहेको छ। विक्रम सम्वत 2080 साल फाल्गुनको 23 गते बुधबारको पावन दिन, अङ्ग्रेजी समयअनुसार 2024 मार्च 6 को दिनमा विश्वभरमा हामीले फाल्गुन महिनाको कृष्ण पक्षको एकादशी, जसलाई विजया एकादशी व्रतम भन्ने गरिन्छ, यो पावन व्रत उपासना हामी गर्न गइराखेका छौँ। यस दिनका दिनमा एकादशी तिथि हुनुहुन्छ 44 घडी 10 पला, अर्थात् यस दिनको राति 12 बजेर 5 मिनटसम्म एकादशी तिथि हुनुहुन्छ। तत्पश्चात बल्ल द्वादशी तिथि लाग्नु भएको यो पावन व्रत उपासना हामी गर्न गइराखेका छौँ। विजया एकादशी व्रत नाममै हजुरहरूले यसको अर्थ सुन्नुभएको छ। यहाँ के भनेको छ? जयम ददाति विजया नृणाम चैव न संशय। सर्वत्र जय प्रदान गर्ने, यो जन्मन पर्ने मर्न पर्ने जो हामी यो भवसागरमा परेका छौँ त्यसबाट पार पाइन सकिने, त्यसमा विजय प्राप्त गर्न सकिने भन्ने अर्थ पनि हुन्छ यसको। भने हाम्रो जीवनमा विभिन्न प्रकारका आपद विपदहरू, सङ्कटहरू, असफलताहरूरूपी पराजयले हामीलाई गालिरहेको छ भने यो व्रत गर्नाले हामीलाई त्यसबाट पनि विजय श्रीको प्राप्ति हुन्छ भनेको छ। भगवान श्रीरामको यहाँ लीलावश रावणले सीताको हरण गरेको थियो। रावणेन हता भार्या सीता नाम्नी तपस्विनी भनेको छ। हरण गर्दाखेरि भगवान श्रीरामले यही एकादशीको व्रत गरेर रावणमाथि विजय प्राप्ति गर्नुभएको थियो। समुद्र तर्न नसक्ने जो असफलता थियो त्यो समुद्र पनि पार गर्नका लागि जुन ढुङ्गाको सेतु बनाउनु भएको थियो त्यो बनाउन पनि सफल हुनुभएको थियो भनेर भगवानले यहाँ लीला गरेर यो महात्म्य यहाँ प्रस्तुत गर्नुभएको छ। त्यसै कारणले गर्दा हामीले यो व्रत गर्नाले यो लोकमा पनि जय प्राप्ति हुन्छ र परलोकमा पनि हामीलाई जय प्राप्त गर्न सकिने महानतम व्रत रहेको छ। र यसको विशेष विधि छ है। कसरी गर्ने त भन्दाखेरि हामी भोलि एकादशी हुने आजकै दिनबाट हामी विशेष शुद्धि राख्ने, विशेष गरेर बेलुकाबाटै सधैँ एकादशीमा जानेका छन्, लसुन प्याज माछा मासुबाट पर रहने। र एउटा काम दशमीकै दिनमा यहाँ गर्न भनेको छ, सक्नेले सुनको, नसके चाँदीको, त्यो पनि सकिएन भने तामाको, तामाको सकिएन पित्तलको, को कसै गरी कुनै पनि सकिएन भने माटाको भए पनि हामीले कलश तयार गर्ने। र चाहिँ सप्तधान्य भनेको छ, सप्तधान्य नसके पनि धान हामीले ल्याएर राख्ने र चाहिँ जहाँ हामीले पूजा गर्दैछौँ त्यस स्थानलाई चाहिँ बेलुकै लिपपोत गरेर गाईको गोबरले लिपेर वा चाहिँ गाईको गहुँत मिसाएर पोचा लगाएर भए पनि शुद्ध गराएर राख्ने र बेलुकामा भगवानको नाम लिएर हामी शयन गर्नुपर्दछ। एकादशीका दिनमा फाल्गुन 23 गते मार्च 6 का दिनमा हामी बिहान चाँडै उठेर जय श्री राम भन्नुहोला, ओम श्री हरये नमः भन्नुहोला, जय सीताराम भन्नुहोला, राधे कृष्ण भन्नुहोला, भगवानको नाम लिनुहोस्। लिइसके पछाडि नजिकको ताल तलैया गङ्गा कहीँ छन् भने जानु, नत्र भने गङ्गाजल मिसाएर भए पनि घरमा हामीले यस दिनका दिनमा स्नान आदि कर्महरू गरेर शुद्ध पवित्र वस्त्रहरू हामीले धारण गर्नुपर्दछ। र शुद्ध पवित्र वस्त्रहरू धारण गरिसके पछाडि सूर्यलाई अर्घ दिने, सूर्यलाई अर्घ नदिइकन घरको पूजा आराधना गर्नु हुँदैन, आफ्नो गुरु मन्त्रको जप गर्ने। गरिसके पछाडि हातमा जल लिएर विशेष केही कामना छ भने म फल्नो गोत्रमा उत्पन्न भएको फल्नो नाम गरेको व्यक्तिले आज फल्नो फल्नो देशको फल्नो फल्नो ठाउँमा बसेर यो कामनाले भनेर भन्नु, नत्र भने भगवानको प्रीतिका लागि, यो भवसागरबाट पार पाउनका लागि भनेर भने पनि हुन्छ। जे कामना छ वा चाहिँ भगवानको प्रेमका लागि भनेर पनि भन्न सकिन्छ। म आज व्रत गर्दछु, आजको मात्रै व्रत पनि गर्न सकिन्छ है, हैन, योको मात्रै व्रत पनि गर्न सकिन्छ। म व्रत गर्दछु र विधिपूर्वक गुरुले बताएअनुसार पूजा गर्दछु भनेर सङ्कल्प छोडिदिउँ। तत्पश्चात हामीले चाहिँ आफ्नो दियो, गणेश कलश, घरका देवी देवताहरूको पूजा आराधना गरिसके पछाडि जो हामीले हिजो ल्याएका कलश छौँ त्यसमा पानी भर्ने। पानी भरिसके पछाडि त्यसलाई हामीले तलपट्टि एउटा आसन दिएर त्यसमा चामल राख्ने र चामलमाथि हामीले चाहिँ कलश राख्ने, फुलहरू राखेर हैन, बर पिपलका पातहरू जे पाइन्छन् त्यो राखेर त्यसमाथि धानको टपरी राख्ने र धानको टपरीमाथि हामीले एउटा सानो प्लेट पाइन्छ कि हैन, दुना पाइन्छ कि वा चाहिँ केही आसन राखेर त्यसमाथि भगवान नारायणको प्रतिमा राख्नु भनेको छ। भगवान श्रीमन नारायणको प्रतिमा, शालग्राम, मूर्ति जे छ हामीसँग त्यो हामीले त्यसमाथि राखेर षोडश उपचार विधिद्वारा पूजा गर्नु भनेको छ। भगवानलाई नुहाइदिने, पूजपाठ गर्ने, यस्ता सबै कर्महरू गर्नु। एउटा थाली राखेर, त्यो धानमाथि थाली राखेर गर्नु भने पानी बाहिर जाँदैन हैन, धानहरू भिज्दैन, कलशहरू फोहोर हुँदैन, त्यो गर्नुहोला। र भगवानको त्यो जल हटाइदिने। तत्पश्चात पुष्पास गरेर भगवानलाई पहेँला राता ध्वजाहरू अर्पण गर्ने, पुष्पहरू अर्पण गरिदिने, तुलसी पत्रहरू अर्पण गरिदिने, जौतिलहरू अर्पण गरिदिने। त्यसै गरी आएर भगवानलाई विभिन्न किसिमका मालाहरू अर्पण गरिदिएर धूप दीप नैवेद्य आरती पुष्पाञ्जली जय जयकार प्रदक्षिणा ढोग र यथायोग्य दक्षिणा समेत अर्पण हामीले गरिदिनु पर्दछ। कलशमा पनि एउटा सुन्दर माला बनाएर लगाइदिनु भनेको छ। तत्पश्चात हामीले दिव्य कथा राखिदिएका हुन्छौँ, श्रद्धापूर्वक त्यो कथालाई सुन्नु। कथामा पनि विशेष रूपमा त्यहाँ विधि हामीले प्रकाश पार्नेछौँ। यति गरिसके पछाडि हजुरले दिनभरि के गर्नुपर्छ भने दिउँसोमा सुत्नु हुँदैन, यौन सम्बन्ध राख्नु हुँदैन, त्यसै गरी तेल घस्ने, तेल लगाउने, तेल खाने हामीले गर्नु हुँदैन। माछा मासु लसुन प्याजदेखि हैन व्रत बस्न नसके पनि वृद्ध अशक्तहरूले रोटी मात्रै खाने, यस्ता अभक्षी चिजहरू नखाने, यस्ता कर्महरू गर्नुपर्दछ। विदेशमा अरू केही सकिएन भए पनि भगवानको नाम लिएर कथा सुनेर र यस दिनका दिनमा मासु माछा मासुबाट पर रहने मात्रै गरियो भने पनि नि भगवानको असीम कृपा हामीलाई प्राप्त हुन्छ। गरेर हेर्नु, आफै अनुभव गर्नुहुनेछ भनेर सुनेर मात्रै त के होला र, गर्नु नै भएको छ कति भक्त सज्जनहरूले। यसै गरी गरेर अगाडि बढ्नुहोला। र यस दिनका दिनमा यसरी दिन व्यतीत गरिसके पछाडि साँझमा पनि त्यस कलशमा धूप दीप नैवेद्य आरती पुष्पाञ्जली जय जयकार गर्ने हैन, प्रसादहरू बाँडिदिने कर्म गर्न सकिन्छ। दुध केरा फलफुलहरू आफ्नो शरीर धान्नका लागि हैन, व्रत गर्न भएन, व्रत गर्नु पर्यो हैन, शरीर धान्नका लागि मात्रै हामीले खान सकिन्छ। चिनी नखानु होला, चिनी खासै शुद्धता भएको पाइएन, बरु गुण हालेर हजुरहरूले दुधहरू पिउन सक्नुहुनेछ। यस्ता कर्महरू यस दिनका दिनमा गरिसकेपछि रात्रि जागरण गर्न सकियो भने राम्रो भनेको छ। सक्ने क्षमतावान ऊर्जावान व्यक्तिहरूले, सम्भव भएका व्यक्तिहरूले र विशेष कामना हुनुभएका व्यक्तिहरूले रात्रि जागरण गर्ने, गाउँ समाज मिलेर भजन कीर्तन गर्ने, सत्सङ्गहरू सुन्ने, यस्ता कर्महरू, पाठ पारायण विष्णु सहस्रनाम आदि सुन्ने, यस्ता कर्महरू हजुरहरूले यस दिनका दिनमा गरेर अरू सकिएन भने रातिको 12 बजाएर भए पनि हजुरहरू यस दिनका दिनमा बस्नुहोला। र जागरण गर्नेहरू बिहान 3-4 बजीसम्म गरिसके पछाडि स्नान आदि कर्महरू गरेर के भनेको छ भने नजिकको ताल तलाई या गङ्गा केही छन् भने त्यो कलशलाई उठाएर हामी चाहिँ त्यस स्थानमा गएर फेरि त्यहाँ पनि ओम लेखेर वा चाहिँ केही लेखेर एउटा आसनमाथि त्यो कलशलाई स्थापना गरेर पूजा गर्नु भनेर भनेको छ। पूजा गरिसके पछाडि हामीले सम्भव हुन्छ भने यहाँ है विधि मैले बताएको छु हजुरहरूलाई कति सम्भव होला, सम्भवै नहुनेले घरैमै पूजा गर्नुहोला हैन। द्वादशीको दिनमा बिहान गरिसके पछाडि त्यो नदीका किनारमा भगवानको फेरि पूजा आराधना गरेर एकजना सद् ब्राह्मणलाई त्यो कलश दान गरिदिनु भनेको छ। अन्य केही वस्त्रहरू, कपडाहरू, पैसाहरू छन् भने त्यो साथमा विशेष कामना हुनुभएकाहरूले सङ्कल्पपूर्वक दान गरिदिनु भनेर भनेको छ। नारायणको प्रतिमा राखेका थियौँ भने त्यो प्रतिमाको पनि दान गरिदिनु, नत्र भने हामीले प्रतिमाको पैसा भनेर पैसा राखेर दस्तुरको दान गर्न सकिन्छ। मूर्तिहरूलाई आफ्नो घरमा ल्याएर स्थापना गरेर फेरि आफ्नो पूजामा आराधनामा अगाडि बढ्न सक्नुहुनेछ। र बिहान 7:13 9:35 हजुरहरूले भगवानलाई चढाएको प्रसाद वा भगवानलाई स्नान गराएको जो जल छ त्यो चरणोदक पान गरेर हजुरले द्वादशी पारण गर्न सक्नुहुनेछ। आज मात्रै व्रत बस्नुभएका जनहरूले हे भगवान मेरो मनोकामना परिपूर्ण होस्, हजुरको कृपा प्राप्ति होस् भन्ने कामनाले मलाई यो व्रत गरेकी छु, मलाई त्यो विजयश्रीको प्राप्ति होस् भन्ने त्यो कामनासहित हजुरहरूले एउटा सिधा बनाएर आफूले जे जे खाना छोडियो हिजो हैन, नुन खाइएन, तेल खाइएन, चामल खाइएन, सब्जीहरू खाइएन, ती सबै चिजहरू राखेर सङ्कल्प गरेर सद्ब्राह्मणका हातमा दान गरिदिने, कन्याहरूलाई टिको लाएर सद्ब्राह्मणहरूलाई दान पुण्य गर्ने आदि कर्म गर्नुभयो भने अवश्यमेव भगवान श्री रामले जो हामीलाई मार्ग दिनुभएको थियो त्यो विजय श्रीको प्राप्ति हामीलाई यस व्रतका प्रभावले प्राप्त हुनेछ। र हाम्रा धेरै भक्त महानुभावहरूले हाम्रा लागि देश तथा विदेशबाट आफूले कमाउनु भएको सद्धनबाट हामीलाई दान पुण्य प्रदान गर्नुभएको थियो। यस्ता महानतम दानवीरदाताहरू हाम्रा लागि वन्दनीय हुनुहुन्छ। कतिले आफ्नो गोप्य दान गर्नुभएको थियो, कतिले पठाउन जान्नु भएन, कतिले पठाउन पठाउँदै पठाउने माध्यम प्राप्त गर्नु भएन, ती सम्पूर्ण हाम्रा लागि वन्दनीय हुनुहुन्छ। म दानवीरदाताहरूको संक्षिप्तमा नाम लिन्छु र उहाँहरूलाई समग्रमा भक्त महानुभावहरूलाई म शुभ आशिष तथा भगवानसँग हजुरहरूको मङ्गलको कामना गर्नेछु। अन्तिममा हाम्रा लागि दानवीरदाता हुनुहुन्छ राजकुमार खत्रीज्यू, त्यसै गरी आएर सेती लामाज्यू, त्यसै गरी आएर प्रमोद पोखरेलज्यू, त्यसै गरी आविष्कार मुडबारी नाम लेखिएको छ, सायद मारवाडी पनि हुन सक्नुहुन्छ। यसै गरी मिना श्रेष्ठज्यू, यसै गरी आएर सुजता पाण्डेज्यू, यसै गरी प्रकाश अवस्थीज्यू, सङ्गीता गौतमज्यू, त्यसै गरी आएर रामप्रसाद शर्माज्यू, यसै गरी हुनुहुन्छ आदरणीय दानवीरदाता मुक्तिप्रसाद श्रेष्ठज्यू, त्यसै गरी आएर आदरणीय भक्त हुनुहुन्छ विश्वराम राउतज्यू। त्यसै गरी हामीलाई पुस्तक पसलबाट पनि हाम्रा दर्शक महानुभाव भक्त महानुभावले पठाउनु भएको थियो। सप्तकोशी पुस्तक भण्डारबाट पनि हामीलाई सेवादान प्राप्त भएको थियो। यसै गरी निशा देसारजी हुनुहुन्छ, यसै गरी महेश श्रेष्ठजी हुनुहुन्छ, यसै गरी सागर लिम्बूज्यूले हामीलाई धेरै ठुलो धनराशि दान गर्नुभएको थियो, आदरणीय सागर लिम्बूज्यू। यसै गरी हुनुहुन्छ कुलकुमारीज्यूले पनि हामीलाई ठुलो धनराशि प्रदान गर्नुभएको थियो, सेवादान गर्नुभएको थियो। यसै गरी नै सुभद्रा गुरुङज्यूले पनि हामीलाई सेवादान गर्नुभएको थियो। सुमित्रा कुँवरज्यूले पनि धेरै ठुलो धनराशि हामीलाई कुवेतबाट प्रदान गर्नुभएको थियो। यसै गरी हुनुहुन्छ तुलसा गैरीज्यूले स्वर्गीय रामप्रसाद गैरीज्यूको स्मृतिमा हामीलाई धेरै कष्टपूर्वक विभिन्न माध्यमबाट हैन आफ्नो विविध सहायता लिएर, नामराजजीको सहायता लिएर हाम्रो लागि सेवादान गर्नुभएको थियो। हजुरका पितृहरूको उद्धार होस्, म यो कामना गर्न चाहन्छु। यसै गरी दीपकजी हुनुहुन्छ, उहाँको मैले थर पत्ता लगाउन सकिनँ, उहाँले नभनिदिन भन्नुहुन्थ्यो, सधैँ हाम्रो लागि दान गर्नुहुन्छ। बिरौटा पोखराबाट हुनुहुन्छ, उहाँले हाम्रो लागि सेवादान गर्नुभएको थियो। यसै गरी हाम्रो लागि धेरै ठुलो धनराशि दान गर्नुहुने दानवीरदाता हुनुहुन्छ, नाम प्रधान भनेर पनि नाम रहेको छ, उहाँलाई सायद डम्बर प्रधान पनि भन्ने गरिन्छ होला, यस्ता दानवीरदाता हुनुहुन्छ। यसै गरी लक्ष्मी श्रेष्ठजी हुनुहुन्छ, यसै गरी नै विष्णु गौतमजी बुटवलबाट हुनुहुन्छ, यसै गरी हुनुहुन्छ राजबहादुर चन्दज्यू, त्यसै गरी ज्ञानबहादुर सोमैज्यू दुबईबाट हामीलाई ठुलो धनराशि सेवादान गर्नुभएको थियो। यसै गरी सुषमा भट्टराईजी हुनुहुन्छ, यसै गरी प्रजुना रायमाझीजी हुनुहुन्छ। यसरी धेरै दानवीरदाताहरूको मैले नाम पत्ता लगाउन सकेको छैन, उहाँहरूले आफ्नो नाम पनि उपलब्ध गराउनु भएको छैन। छुट्नुभएका जनहरूले कमेन्ट बक्समा हामीलाई लेख्नुहोला। समग्र दानवीरदाताहरूका कुलपितृहरू हजुरहरूदेखि असाध्यै प्रसन्न हुनुहोस्। आमा भगवती स्वस्थानी भगवान श्रीमन्नारायण तथा पशुपतिनाथ भगवानले तपाईँको सर्वत्र रक्षा गर्नुहोस्। हजुरका मनमा रहेका शुभ मनोकामनाहरू परिपूर्ण हुन्। हजुरका कुल कुटुम्बमा हजुरका पुण्यका प्रभावले उत्तरोत्तर प्रगति हुँदै जाओस्। हजुरको विद्या, बुद्धि, विवेक, रोजगार, व्यवसाय आदिमा भगवत कृपाले मैले के भन्न सक्छु र सबै हरिको, सबै आमा स्वस्थानीको कृपा हो। तपाईहरूका जीवनमा उन्नति प्रगति अझै हुँदै जाओस्। यस्तै धर्म कर्म सेवा कार्यमा मन बढिराखेको छ, यस्तै दिन पाउने दिन सक्ने क्षमता हजुरहरूलाई भगवानले प्रदान गरून् भन्ने म भगवानसँग कामना गर्न चाहन्छु। हजुरहरूले गर्नुभएको 1 रुपियाँदेखि हजारौँ रुपियाँ हाम्रा लागि ठुलो वरदान छ। हजुरहरूको ठुलो सहयोगले नै यो दासको जिन्दगी अगाडि बढिराखेको छ। हाम्रो टिमलाई ऊर्जा तथा सहयोग प्राप्त भएको छ। यस्तै सेवा, सहयोग, सद्भाव र श्रद्धा भक्ति हामीहरूलाई सधैँ दिइरहनुहोला। हजुरहरूले हेरिदिनुहुन्छ, राम्रा राम्रा कमेन्ट गरिदिनुहुन्छ, त्यही नै हाम्रो लागि ठुलो ऊर्जा र दक्षिणा हो। मैले सधैँ नै भन्ने गरेको छु।
केही कुराहरू अझै पनि बुझ्नु भएन, जान्नु भएन भने च्यानलको नामै हाम्रो जिज्ञासा छ, हजुरहरूले जिज्ञासा राख्न सक्नुहुनेछ भन्ने कामनाका साथमा भिडियो लामो भयो। सम्पूर्ण दानवीर दाताहरूको जय होस्, आमा स्वस्थानीको जय होस्, श्रीमन्नारायण भगवानको जय होस्, पशुपतिनाथ भगवानको जय होस्, दानवीर दाताहरूको र भक्त र भगवानको जय होस् भन्ने कामनाका साथमा यस भिडियोबाट बिदा लिन अनुमति दिनुहोस्। ओम नमो भगवते वासुदेवाय।